तर मैले एउटा कुरो चाहिँ राम्रो बुझेको छु, यहाँ बसेर मैले चाहिँ सहनुपर्छ, मैले सह्यो भने चाहिँ शान्ति हुन्छ। त्यो मैले सहेँ भने पहाड शान्ति हुन्छ। हेर्नुहोस्, हुन त यस समारोहमा म बोल्नुभन्दा पनि सुन्नु र सिक्नु पर्थ्यो, र तपाईँहरूले मलाई बोलिदिनु भयो र म भाग्यमानी पनि ठान्छु। अब यस्तो समारोहमा यो एउटा धार्मिक अनुष्ठानै भनौँ, आज यो धार्मिक प्रोग्रामै भन्नुपर्छ हामीले। त्यस्तो धार्मिक प्रोग्राममा तपाईँहरूले मलाई बोल्नु दिनु भनेको सायद मैले पूर्वजन्ममा कुनै राम्रो काम गरेको थिएँ र तपाईँहरूमाझ मैले बोल्नु पाएँ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि खरसाङको दिदी यो प्रोग्राम हुनुभन्दा अगाडि म भन्नु भएकोमा आउनु भएको थियो, हामी सरसल्लाह पनि गऱ्यौँ, खरसाङमा हुँदैछ राम्रो गर्नुपर्छ भन्ने। अनि धार्मिक प्रोग्राममा म अलिक रुचि राख्छु, धार्मिक परिवारबाटै बिलङ गरेर पनि होला, किनभने धर्म चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो भन्ने फिल हुन्छ मलाई। किनभने कानुन ल धेरै बनिएको छ, तर जबसम्म ठुलो कानुन र ठुलो ल चाहिँ धर्मै हो। त्यो चाहिँ माइन्डमा पसेपछि यो पाप यो धर्म भनेर त्यो एउटा डर हामी बोक्छौँ नि, त्यसले नै अब संसार चलिरहेको छ कहीँ न कहीँ। र यो प्रोग्राम गर्नुभन्दा मैले दिदीसँग पनि सल्लाह गरेँ, सानो हुँदैन हलहरू भनेर भनेको थिएँ, तर साँच्ची नै सानो भएछ। मुनिदेखि माथिसम्म बसिरहेको छ, कसै बस्नु पनि पाएको छैन, कसै उठिरहेको छ। र यही डिफ्रेन्स छ। अब यो प्रोग्राममा बस्नु नपाउँदा पनि मान्छे खुसी नै छ, जग्गा नहुँदा पनि खुसी नै छ, जे हुँदा पनि मान्छे अहिले यहाँ केही कम्प्लेन छैन। अब के धर्ममा चाहिँ अब एक्सपेक्टेसन हुँदैन नि त, रिलिजियस कार्यक्रममा एक्सपेक्टेसन हुँदैन। यहाँ चाहिँ अब मान्छेले राम्रो संस्कार, शान्ति, परिवेश, इन्भाइरोमेन्ट, आफूले आफूलाई एउटा गुड कल्चर बनाउनु आएको हुन्छ यहाँ धर्ममा चाहिँ, रिलिजियस प्रोग्राममा चाहिँ। जस्तै हामी अब राजनीति गर्ने मान्छे पऱ्यौँ, हाम्रोमा चाहिँ एक्सपेक्टेसन हुन्छ मान्छेको पुरा धेरै, र हाम्रो प्रोग्राममा यसरी बस्नु नपाएको भए यति बेला मान्छे गनगनेर गइसकेको हुन्थ्यो, बसिसकेको हुन्थ्यो, फर्किँदैन थियो। किन त्यहाँ हामीमा चाहिँ एक्सपेक्टेसन हुन्छ नि त। र म धार्मिक प्रोग्राममा किन ज्यादा आउँछु, ज्यादा जान्छु भनेको मैले आफूले आफूलाई अपडेट गर्नु, मैले आफूले आफूलाई अपडेट गर्नुको लागि जान्छु बेसी धार्मिक प्रोग्राममा। किन त्यहाँ गयो भने चाहिँ मैले पोजिटिभ भाइब पाउँछु। अनि तपाईँहरूले त मलाई त राम्रोसँगले चिन्नुहोस्, सायद मैले जति गाली खाने कोही पनि छैन होला, तपाईँहरूले मलाई नजिकबाट चिन्नुहुन्छ। तर मैले एउटा कुरो चाहिँ राम्रो बुझेको छु, यहाँ बसेर मैले चाहिँ सहनुपर्छ, मैले सह्यो भने चाहिँ शान्ति हुन्छ। त्यो मैले सहेँ भने पहाड शान्ति हुन्छ। हेर्नुहोस्, तर मैले चाहिँ जति नै मलाई यो ठाउँमा अहिले म न पोलिटिकल ब्याकग्राउन्डको फ्यामिलीको हो न के हो, म आइपुगेँ। अब यो पनि अब भगवान्को कृपाले आइपुगेको, मलाई तैँले यो ठाउँमा गएर अलिक दिन काम गर्नुपर्छ भनेर मलाई पठाउनु भएको भगवान्ले जस्तो लाग्छ मलाई। हेर्नुहोस्, किन मलाई त्यस्तो गाली खाने मान्छेले फेरि भोट जिताएर मलाई तपाईँहरूले यहाँ पठाउनु भयो। यो हेर्नुहोस्, यो मैले बुझेको चाहिँ अब यो चाहिँ संसारमा आएपछि चाहिँ हामी आफ्नो प्रकारले होइन, हामीलाई पठाएको हुन्छ। जस्तै तपाईँहरू कतिजना पहिला ओम शान्तिको फलोवर हुनुहुन्थेन, म सबैलाई चिन्छु। र तपाईँहरू यहाँ बसेर फेरि तपाईँहरूको जो तपाईँहरूमाथि परिवर्तन आयो त्यो पनि मैले देखेको छु फेरि, बुझ्नुभएन? किन हामी सानो ठाउँमा बस्छौँ, एकअर्कालाई चिन्छौँ नि त। र यहाँ तपाईँहरूको आज ओम शान्तिको फलोवर किन पहाडमा धेरै बदलिँदैछ भनेपछि ओम शान्तिमा पसिसकेपछि सर्फले धोएको जस्तो हुँदैछ। अनि मैले देखेको छु नि त धेरैलाई, हेर्नुहोस् अब किन हामी सानो ठाउँमा बस्छ, देख्छ नि त हिजो कस्तो थियो र त्यहाँ गएर फेरि कस्तो भयो भनेर। र धार्मिक अनुष्ठानमा डिफ्रेन्सेस ल्याउनु हुँदैन, सबै धर्म एउटै हो। किन मलाई थाहा छ तपाईँहरूलाई, म साई धर्मसँग बिलोङ गर्छु, तर हामीलाई पनि साई धर्ममा के सिकाएको छ भने हामी सर्वधर्मलाई मान्नुपर्छ भन्छ। तर मैले अब जहाँबाट पनि धार्मिक अनुष्ठान भनेको यसले पोजिटिभ कुरा सिकाउँछ, यसले राम्रो आचार। अनि पहाडमा धेरै धार्मिक मान्छेहरू बस्छ, किन पूजाआजा यति बिना हुन्छ, यति बिना हुन्छ नि, भएकै राम्रो, त्यसले गर्दा मात्रै हाम्रो पहाड चलिरहेको छ। न यहाँनिर खेतीपाती हुन्छ, न धान उब्रिन्छ, न तेल हुन्छ, केही हुँदैन यहाँनिर। र पनि हाम्रो मान्छे राम्रोसँगले जीवन आर्जन गरिरहेको छ, जीविका चलाइरहेको छ हाम्रो मान्छेहरूले। हाम्रो मान्छेहरू जहिले पनि अप टु डेट भएर बसिरहेको हुन्छ, स्मार्टै देख्छ। अनि घरभित्र के छ थाहा छैन, बाहिर निक्लेपछि सबै एकै नाच देख्छ हामीलाई। यो भगवान्ले ब्लेसिङ गरेको ठाउँ हाम्रो पहाडलाई हेर्नुहोस्। अनि यहाँ रिलिजियस प्रोग्राम यति बिना हुन्छ, यति बिना हुन्छ, यो भएको राम्रो हेर्नुहोस्। तर ओम शान्तिमा चाहिँ मैले एउटा कुरो देखेको छु, यहाँ ओम शान्तिमा चाहिँ पोजिटिभ भाइब एकदम बेसी छ, बुझ्नु भएन? पोजिटिभ एनर्जी आउँछ यहाँबाट।
अनि म म्याक्सिमम् ओम शान्ति गर्ने जो कोअर्डिनेटर छ उहाँसँग मेरो जहिले पनि इन्टरलिङ्कमा हुन्छु, उहाँहरूसँग मेरो ज्यादा भेट्दा पनि काहीँ न काहीँ, काहीँ न काहीँ बात भइरहेको हुन्छ। अनि उहाँहरूको जुन एउटा देख्दाखेरि पनि उहाँहरूको उज्यालोपना, तपाईँहरूको ड्रेस, त्यो पनि एउटा एनर्जी, तपाईँहरूले एउटा एनर्जीको जुन तपाईँहरूले योग गर्नुहुन्छ त्यो तपाईँहरूकोमा त्यो एउटा भाइब क्रिएट भएको हुन्छ, औरा भन्छ यसलाई सायद। त्यो औरा उहाँहरूसँग छेउमा बस्दाखेरि पनि हामीलाई फाइदा हुन्छ। किन हामी जुन प्रकारको एउटा राजनीति गरेर म्यानकाइन्ड सर्भिसमा पसेको छौँ, अनि त्यो हामीले जस्तो प्रकारले मान्छेलाई अब सेवा पुऱ्याउनुपर्छ हामीले हाम्रो ठाउँबाट। अनि यो ठाउँ गाह्रो छ, सजिलो छैन। हेर्नुहोस्, यो ठाउँ र धार्मिक अनुष्ठानमा काम गर्नु मात्र हो। धार्मिक अनुष्ठान पनि अब दिदीको यात्रा थियो धेरै लामो, मैले हेरेँ। अनि मेरो पनि 2017देखिको यात्रा अहिलेसम्मको साह्रै सजिलो छैन। हेर्नुहोस्, झनै गाह्रो छ। तपाईँहरू त मोबाइल हेर्नुहुन्छ, बिहान उठेकोदेखि पानी पर्दा अनित थापालाई गाली गरिरहेको हुन्छ, घाम लाग्दा मलाई गाली गरिरहेको हुन्छ, सिलिन्डर कसैले ठिक राख्दैन, खरसाङमा अस्ति नै बगाउँदै थियो मलाई गाली गर्दै थियो। बट म चाहिँ त्यसलाई कसरी लिन्छु भने मान्छेले अनित थापालाई होप छ, विचार भइसकेको छ, यसले चाहिँ कमसेकम पानी रोकिदिन्छ कि घाम रोकिदिन्छ कि भन्ने एउटा विचार भइसकेको छ भने म त्यसलाई त्यसरी पोजिटिभली लिन्छु। म त्यसलाई कहिले पनि मान्छेलाई गाली प्रकारले म कहिले पनि लिँदिनँ। हेर्नुहोस्, त्यसलाई म गाली प्रकारले कहिले लिँदिनँ। मान्छेको होप भइसकेको छु म जस्तो लाग्छ मलाई। त्यही कारण म यस्तो धार्मिक प्रोग्राममा चाहिँ बेसी किन जान्छु भने म आफ्नै लागि जान्छु। हेर्नुहोस्, म आफ्नै लागि जान्छु, जहाँ कि तपाईँहरूसँग बस्दाखेरि मैले एउटा औरा पाउँछु, एनर्जी पाउँछु र ताकत पाउँछु, र त्यो ताकतले एटलिस्ट केही नभए पनि म मान्छेलाई सेवा गर्नु पाउँछु एउटा पोजिटिभ भाइबले। र तपाईँहरूलाई म धेरै धेरै धन्यवाद, तपाईँहरूले यस्तो प्रकारमा मलाई बोलाउनुहुन्छ, म आउँछु। अनि अझै पनि यस्तो प्रकारमा तपाईँहरू हुँदा मलाई सम्झिनुहोस्। अनि खरसाङको हाम्रो ओम शान्तिको टिमलाई तपाईँहरूलाई धेरै धेरै शुभकामना। तपाईँहरूको 25 वर्ष पुग्नुभयो र यो यात्रा अझै लामो छ तपाईँहरूको। अनि यो यात्रामा तपाईँहरूसँग म जहिले पनि जहाँ पनि तपाईँहरूको जे भए पनि तपाईँहरूले मलाई सम्झिनुभयो भने म तपाईँहरूको यात्रामा जहिले पनि तपाईँहरूको सहयात्री भएर बस्ने म तपाईँहरूलाई विचार पोख्दै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.